नमस्कार सबैजनालाई, रिजर्भ मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाका झैँ आज पनि हामी नेप्सेको अपडेट लिएर उपस्थित भइसकेका छौँ। हामी जान्छौँ सरस्वती निर्मल पोखरी express.simdip.com home पेजमा जान्छौँ। त्यसपछि हामी जान्छौँ टेक्निकल चार्टमा जान्छौँ। नेप्से एक दिनको डाटा खोलिसकेको अवस्था छ। वेडनेसडे अप्रिल 22 2026 अर्थात् वैशाख 9 2083मा नेप्से ओपनिङ भएको थियो 2810.05मा, हाई 2818.20सम्म गएको थियो भने त्यसपछि 2762.37सम्म झरेको बजार अन्तिम आधी घन्टामा समानिँदै क्लोजिङ दिएको थियो 2804.17मा दिएको छ र हिजोको भन्दा 2.95को घटोत्तरी अर्थात् -0.11%ले घटेको छ र भोल्युमको हेर्दा 7 अर्बको कारोबार, लगभग 7.8 अर्बको, 8 अर्बको कारोबार हिजोभन्दा केही वृद्धि भएको छ। र क्यान्डल हेर्न बिजोक रमाइलो थियो, हेर्नुहोस् है। एक मिनट क्यान्डल हामी हेर्छौँ भने ल हेर्नुहोस्, ठ्याक्क तपाईँको 14 बजेर 30, 2:30 बजे भाइ बजेबाट हेर्नुहोस्, थोरै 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 एक मिनट हुँदै गएको, त्यसपछि ब्याक टु ब्याक तपाईँको यसरी बढ्दै गएको थियो र अन्तिममा फेरि लास्ट 5 मिनटमा फेरि केही घटाएर फेरि अन्तिममा चाहिँ बढाइएको थियो भन्ने हामीलाई लागिरहेको थियो। हामी जान्छौँ पी सेटअप। अब पिभोट टेबल सेन्टर पिभोट पोइन्टले के भन्छ भन्दा लो 2789, मिडल ब्यान्ड 2815, हायर ब्यान्ड 2896 र यसको हामी मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा 2804.17मा छौँ। इचुमोकु क्लाउड, यो क्लाउड बनिसकेको छ र आगामी क्लाउड हरियो देखाएको छ तर केही मुनितिर देखाएको छ भनेको मतलब सिग्नल त्यति राम्रो छैन। प्याराबोलिक सार हेर्नुहुन्छ भने 2689.83को बिन्दुमा छ। Chaikin money flow -0.05 माइनसमा, पर्सेन्टेज are -35.82, -40, -30देखि -80सम्म राम्रै मानिन्छ, -70सम्म येलो जोनमा छ, ठिकै छ, तर चाइकिन मनी फ्लो नेगेटिभ छ। एओ जम्मा 1.30 छ, यो पनि नेगेटिभै छ भन्नु पऱ्यो, एकदमै न्यून छ, पोजिटिभ भए पनि हिस्टोग्राम घटेको अवस्था छ। त्यसै गरी सुपर ट्रेन्ड 2915सम्म सेल सिग्नल छ र 14 दिनको simple moving average, smooth moving average हेर्छौँ भने 2811.7मा छ, त्योभन्दा हामी मुनि छौँ, 2804.17मा छौँ। टिडिआई सेटअप हेर्छौँ। टिडिआई सेटअपमा के भइरहेको छ त? टिडिआई सेटअपलाई हेर्नुहोस्, 50को सिग्नल लाइन 50को तर्फ गइरहेको छ भने यो रेड लाइन पनि तलतर्फ गइरहेको छ, जसले नराम्रो सङ्केत देखाउँछ। आरएसआई निलो चाहिँ 40.29मा है, ठिकै जोनमा छ भने अर्को 10.21मा भनेको एकदम ओभरसोल्ड जोनमा छ। इएमए 9 2820मा छ, इएमए 21 2817 छ, योभन्दा हामी इएमए 9 र 21 भन्दा हामी के छौँ, मुनि छौँ। इएमए 50 2782 छ, त्योभन्दा हामी केही माथि छौँ। त्यसपछि हामी हेर्छौँ आरएस यस्तोको चाहिँ आरएसआई, यस्तोको चाहिँ आरएसआईमा नेगेटिभ डाइभर्जेन्स दिइसकेको छ 65.69। Chaikin money flow index 0.05 माइनसमा छ, यो घट्दो क्रममा छ तर पोजिटिभ नै छ। सुपर ट्रेन्ड 81 2801देखि बाई सिग्नल दिएको छ, हामी 2804.17मा छौँ। Simple moving smooth moving average 14 दिनको 2811.75 रहेको छ। त्यसै गरी हामी ओबिबी हेर्छौँ। ओबिबी अनब्यालेन्स भोल्युम एकदमै तल घटेको छ, चाइकिन मनी फ्लो घटेकै छ, आरएसआई 14 48.96को जोनमा छ, 50भन्दा माथि बल्ल बाई सिग्नल आउँछ, एग्रेसिभ बाई सिग्नल। अनि इएमए 8 2820मा रहेको छ, इएमए 8भन्दा हामी मुनि छौँ, त्यसको अर्थ हामी बियरिसमा छौँ र 2804मा छौँ हामी र 2838मा धेरै किनबेचहरू भएको छ, बजार त्यता पनि जान सक्छ भन्ने एउटा पोजिटिभ आकलन गर्न सकिन्छ। त्यसपछि हामी जान्छौँ यस सेटअप एडिएक्स 14 4 3 घन्टामा हेर्छौँ हामी। यो 3 घन्टाको सेटअप हेर्दा एडिएक्स 14 4 पोजिटिभै देखाएको छ, आरएसआई 14 46बाट माथि आइरहेको छ, पोजिटिभ छ। 3 घन्टा हेर्दा पर्सेन्टेज आएर पनि विलियम मनी फ्लो पनि के छ त -64 आएको छ, यो -80देखि -30सम्म के मानिन्छ, राम्रै मानिन्छ र -64बाट -30तर्फ आइरहेको छ, यो राम्रो छ 3 घन्टे टाइम फ्रेममा। र इएमए 8 कति 2813मा छ, इएमए 50 200 2740 र 2804मा छ, हामी 2811मा छ, हामी चाहिँ 2804मा छौँ। त्यसै गरी MACD moving average convergence divergence MACD 12 26 9ले के भन्छ भने हिस्टोग्राम नेगेटिभ छ, यो बुलिस क्रस ओभर गर्न सकेको छैन। निलो 8.08 र रातो चाहिँ 13.1 हुन्छ, माइनसमा छ, हिस्टोग्राम पनि माइनसमा छ, यसले नेगेटिभ सिग्नल देखाउँछ। आरएसआई 50 10 ग्रिन जोनमा चाहिँ राम्रै छ। यो भोल्युम 20 दिनको एभरेज भोल्युम 10 अर्बको हुनुपर्ने जम्मा 7 अर्बको छ, निकै कम छ। र EMA 20 हेर्छौँ भने 2818मा छ, EMA 50 2782मा छ। यसको बिचमा हामी छौँ, EMA 20 र 50को बिचमा अर्थात् 2804मा हामी रहेको अवस्था छ। OBB minus ADX 14 अब डाइभर्जेन्स भएको छ, तलबाट फेरि माथि आइसकेको छ। चाइकिन मनी फ्लो चाहिँ न्यूनतम बिन्दुमा गइसकेको छ, यो पनि सायद फर्केर आउनेछ। र भोल्युम 2696 है। अनि EMA 200 2696.18, 200 दिनको 2696 छ भने हामी त्योभन्दा माथि छौँ, 2804मा छौँ, धेरै नै माथि छौँ। र एभरेज 2838तर्फ देखाइरहेको छ। अब 2838भन्दा माथि एग्रेसिभ बाइङ आउन सक्छ अथवा मार्केट 2838तर्फ पनि जान सक्छ भन्ने बुझिन्छ। स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि तल्लो रेन्जको लिक्विडिटी लिन सफल भएको छ, बाइङ साइड लिक्विडिटी लिन सफल भएको छ। र मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेज च्यानलभित्रै के गर्न सफल क्यान्डल क्लोज हुन सफल भएको छ, जुन चाहिँ सकारात्मक रूपमा हेर्न सकिन्छ। अब इन्ट्री गर्ने कि एक्जिट गर्ने त भन्दाखेरि अब यो MFI 14 ठिक छ, RSI 14 पनि सेफ जोनमै छ, भिवाप 2794 छ, त्यसभन्दा हामी माथि नै छौँ। र मूल्य एभरेजतर्फ गयो भने केही थोरै घट्नेवाला सम्भावना छ। EMA 20 2825, EMA 20 2818मा रहेको छ। EMA 20 2825, EMA 20 2818। र समग्रमा यस्तो हुन्छ, यो इन्डिकेटर हेरेर सबै कुराहरू हेरेर पनि तपाईँको राम्रो छ भने सबैले कमाएको हुन्थ्यो नि त, त्यो हुँदैन है। बजारमा के हुन्छ भने एउटा सेन्टिमेन्ट हुन्छ, माइन्डसेट हुन्छ, माइन्डसेटले नै मान्छेले के गर्ने त कमाउने गुमाउने हुन्छ। तपाईँ आफ्नो जे सेटअप छ त्यो सेटअपलाई नबिगार्नु होला, स्टप लस राम्रोसँग राख्नु होला, त्यो गर्ने हो भने नै प्रफिट पाइन्छ। किनभने अब हामी एउटा उदाहरण हेर्छौँ है, जस्तै म यो यसैलाई बाई सिग्नल, हामी चाहिँ एउटा स्टक हेर्न गइरहेका छौँ, एउटा रहेको छ NABBC है। यसलाई बाई सेल सजेस्ट नगर्नु होला, किनकि यो स्टक मसित हुन पनि सक्छ नहुन पनि सक्छ। फन्डामेन्टल्ली त राम्रै छ यो कम्पनी, यो साइडवेजमा चलिरहेको छ। यसको ओपनिङ थियो 1184, हाई 1229, लो 1175 र क्लोजिङ हिजो 1200मा दिएको छ। माइनस 21 पोइन्टको डिफ्रेन्स 1.72 छ, भोल्युम 9.96 छ। अब तपाईँलाई यसलाई हेर्छौँ हामी लाइनबाट हेर्छौँ भने यसरी जिगज्याग जिगज्याग गरेको अवस्था छ। अब यो यदि यसलाई क्रस गर्यो भने है 1240मा, 1239भन्दा माथि गयो भने 1240मा तपाईँहरू के गर्न सक्नुहुन्छ त इन्ट्री गर्न सक्नुहुन्छ 1240भन्दा माथि। र अब यसको टार्गेटहरू हेर्न सक्नुहुन्छ है। अब हाइकिनेसीबाट हेरौँ, ग्रिन सिग्नल दिएको छ, बेसलाइन हेरौँ, 1332भन्दा माथि बल्ल हो। तपाईँले टार्गेट दिन्छ 1 1320 छ, टार्गेट 2 1350 छ, यसरी है स्मार्ट मनीबाट हेर्न मिल्छ ठ्याक्कै। 1314 लास्ट भनेको 1444सम्म तपाईँहरूले यसमा के राख्न सक्नुहुन्छ त टार्गेट राख्न सक्नुहुनेछ। र यदि तपाईँसित यो सेयर छ भने 1180मा झऱ्यो भने चाहिँ के गर्न सक्नुहुन्छ त तपाईँहरूले बेच्न सक्नुहुन्छ। अब कति किता किन्ने त भन्ने कुरा तपाईँको रिस्क क्यापासिटीमा भर पर्छ। जस्तो अब यहाँ स्टप लसको डिस्टेन्स कति छ, लगभग 1180देखि 1300 1240 भनौँ न, लगभग 80 र 60 पोइन्ट भयो तपाईँको। अब ब्रोकर गर्दाखेरि 5 पोइन्ट त गइहाल्छ भनेपछि ल 50 पोइन्टको स्टप लस राखियो भने पनि 20,000 डिभाइड 50 गरियो भने तपाईँको यसमा 400 सेयर हाल्नुपर्ने हुन्छ। तपाईँको रिस्क क्यापासिटी कति हो है, रिस्क 20,000 हो भने 20,000 अपन 50 गर्नु पऱ्यो, 10,000 हो भने 10,000 अपन 50 गर्नु पऱ्यो, 200 सेयर। यसरी कति रिस्क तपाईँले यसमा राख्न सक्नुहुन्छ त्यसमा भर पर्न सक्नुहुनेछ।